नमस्कार, न्युज नेपाल विशेषमा स्वागत छ। म निखिल आचार्य। दर्शकवृन्द, सङ्घीयतापछि दोस्रो कार्यकालका लागि आएका स्थानीय तहका जनप्रतिनिधिहरूले आफ्नो पहिलो वर्षको कार्यकालमा के कस्ता उपलब्धि देखिने गरी काम भएका छन् भन्ने विषयमा हामी लगातार कुराकानी गर्दै आइरहेका छौँ। आज हामी सुदूरपश्चिम प्रदेशको राजधानी तोकिएको गोदावरी नगरपालिकाले के कस्ता कामहरू गरिरहेको छ भन्ने विषयमा कुरा गर्दैछौँ। त्यसका लागि गोदावरी नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष तथा नगरपालिकाका प्रवक्ता गोपाल दत्त भट्ट हामीसँग हुनुहुन्छ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
हजुर, वडा अध्यक्षज्यू, तपाईँ त नगरपालिकाको प्रवक्ता पनि हुनुहुन्छ, मेयर साहबसँग पनि उठबस हिँडडुल गरिराख्नुहुन्छ, मेयर साहबका भिजनका बारेमा पनि जानकारी राख्नुहुन्छ तपाईँ। सबभन्दा पहिला विषय उठाउँ, तपाईँहरूले दुईवटा बजेट ल्याउनु भयो निर्वाचित भएपछि।
हजुर,
अब आय व्ययको अवस्था चाहिँ के छ? तपाईँहरूले आन्तरिक आम्दानी, प्रदेश र सङ्घबाट आउने आम्दानी बाहेक आफ्नो आम्दानी बढाउनु भयो कि घटाउनु भयो, के छ अवस्था?
धन्यवाद यहाँलाई। सर्वप्रथम त म यो गोदावरी नगरपालिकाको गतिविधि राख्ने अवसर दिनुभएकोमा म न्युज नेपाल परिवारलाई धन्यवाद दिन चाहन्छु। साथै यो आउँदै गरेको दशैंको शुभकामना पनि दिन चाहन्छु यहाँलाई। र यही तपाईँको टेलिभिजन मार्फत यो देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनी र नगरवासी दाजुभाइहरूलाई आउँदै गरेको विजया दशमी, शुभ दीपावली र नेपाल सम्बत र छठ पर्वको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँले भने जस्तै हामी निर्वाचन भएर आइसकेपछि गोदावरी नगरपालिकामा यहाँहरूलाई थाहा छ, हाम्रो आन्तरिक जो हुन्छ स्रोत धेरै कम हो। हाम्रो एउटा आन्तरिक आय भनेको त्यो खोला नालाबाट, त्यो गिटी ढुङ्गा बालुवाबाट मात्रै, त्यही खास हो। वाणिज्य व्यापार चाहिँ हाम्रो नगरपालिकामा धेरै कम मात्रामा हो। अतरियाको सेरोफेरो मात्रै हाम्रो बजार छ। गाउँघरका बजार कतिपय दर्ता नभएको अवस्थामा छन् र आफ्नै समस्याले हल्काफुल्का चलाएको अवस्था हो। त्यसै कारणले हाम्रो आय स्रोत आन्तरिक भनेको त्यही खोलाको हो। तपाईँले सुरुमै नै यो कुरा उठाइदिनु भयो र यहाँलाई धन्यवाद पनि दिन चाहन्छु। गत वर्ष हामी निर्वाचन भएर आउँदै गर्दा हाम्रो गोदावरी, खैरना र खुटिया खास गरेर यी तीनवटा खोलाहरू हाम्रो हो, जसबाट हाम्रो आय स्रोत उठ्ने गरेको थियो। र गत वर्ष हामीले समयमै ठेक्का आह्वान गर्दा पनि एकचोटि होइन, दुईचोटि होइन, तीनचोटि पनि ठेक्का आह्वान गर्दै गर्दा कुनै पनि ठेक्का लिने साथीहरूले त्यहाँ ठेक्का नहालिसकेको अवस्थामा गोदावरी नगरपालिकाले बाध्य परिस्थितिले आफ्नै कर्मचारीबाट त्यो खोला नालाको पैसा उठाउने क्रम हामीले बाध्य परिस्थितिमा सुरु गऱ्यौँ, जसका कारणले अब सोचे जतिको आम्दानी त्यहाँ हुन सकेन। र गत विगतमा 7 करोड 8 करोड, पहिले हामीले 8 करोडमा ठेक्का खोलेका थियौँ, घटाएर 7 गऱ्यौँ, तत्पश्चात 5 करोडमा गऱ्यौँ र 4 करोड 5 लाख गर्दाखेरि पनि ठेक्का नपडेको अवस्थामा गोदावरी नगरपालिकाले आफैले बाध्य परिस्थितिमा मैले भने त्यो काम गऱ्यौँ, जसका कारणले हामीले समथिङ त्यही 4 करोडको हाराहारीमा अब उठेको अलिकति त्यही 4.5 करोडको समथिङ हो। अब त्यो कर्मचारीको खर्च पनि होला र 4.5 खास गरेर 4 करोडसम्म भनौँ हामीले त्यो उठाउन सफल भयौँ। यही नै हो हाम्रो आन्तरिक आय भनेको खास। अब बाँकी मैले भनिहालेँ, वाणिज्य व्यापार त्यस्ता कल कारखाना हाम्रो नगरपालिका अन्तर्गत छैनन्, त्यसैले त्यो हो। र अहिले पनि हामीले अब कुरा ल्याइहाल्नुभयो तपाईँले, अहिले पनि हामीले यो खोलाको लागि समयमै यो असोज 1 गतेबाट नै खोला सञ्चालन होस् भन्ने अवधारणाका साथ सुरुमै हामीले चाहिँ जो मापदण्ड प्रदेश सरकारले तोकेको मापदण्ड अनुसार खोलाको रकम हालेर हामीले जो चाहिँ ठेक्का आह्वान गऱ्यौँ। पहिलोचोटिको ठेक्का आह्वान गर्दा ठेक्का परेनन्, 1 महिनाको समय थियो। तत्पश्चात हामीले 15 दिनको फेरि आह्वान गऱ्यौँ, फेरि पनि ठेक्का परेनन्। त्यसपछि हामीले 7 दिनको अहिले चाहिँ फेरि ठेक्का आह्वान गऱ्यौँ, त्यसमा पनि हाम्रो कुनै पनि त्यहाँ साथीहरूले ठेक्का हालेको अवस्था छैन। र एकातिर जनताको गाडी घोडाहरू घरमा थन्किएका अवस्था, ती 3 महिनासम्म काम नपाएर बैङ्कको ब्याज तिर्नु तमाम कुराहरू उनको चाहिँ अड्किएको र एकातिर हाम्रो यो निर्माण कामहरू पनि गाह्रो भएका कारणले गोदावरी नगरपालिकाले कार्यपालिकाको निर्णय गरेर हामीले त्यो 22 गतेबाट हामीले यो खोला खोल्ने भनेर हामीले निर्णय गरेका छौँ। र अब यो अहिले हाम्रो एक किसिमले भन्दाखेरि खोला सञ्चालनै छ भनौँ, अब त्यति अगाडि बढेको छैन र हामीले पुनः ठेक्का पनि खोलिदिएका छौँ। अब 7 दिनको सूचना जारी गऱ्यौँ र कुनै ठेकेदारले यदि ठेक्का हाल्यो भने हाम्रो कर्मचारी फिर्ता आउँछन्, त्यो ठेकेदारले काम गर्छ। र यदि त्यो भएन भनेपछि अब हिजो मात्रै मैले फेरि जानकारी पाएँ, त्यो 7 दिनको सूचनामा पनि ठेक्का परेको छैन भन्ने मैले हिजो थाहा पाएको छु। र अझ फेरि हाम्रो अब के हुन्छ भनेपछि कार्यपालिकाको बैठक बसेर अब हामीले पहिले एकचोटि, दुईचोटि, तिनचोटिलाई घटाउन नपाउने व्यवस्था रहेछ। अब अर्कोचोटि, अब चौथोचोटि हामी के गर्छौँ भनेपछि प्राविधिकको सल्लाह अनुसार यो के हुन्छ, खोलाको मापदण्ड कसरी यसलाई चाहिँ घटाउने, कुन प्रकृतिले कति घट्छ, त्यो चाहिँ अब ठ्याक्कै अहिले भन्न सक्दैन म। त्यो घटाएर पुनः हामी 7 दिने सूचना फेरि प्रकाशित गर्छौँ। यदि त्यसमा पनि कुनै साथीले ठेका हाल्यो भने ठिकै छ, अन्यथा मैले भने गोदावरी नगरपालिकाले आफ्नो कर्मचारीबाट अब सक्दो जति सकिन्छ त्यो हामी गर्ने हो र यही हो हाम्रो समस्याको कुरा। अर्को कुरा तपाईँले उठाइ नै हाल्नुभयो, अब के गर्यौँ कसो गर्यौँ भन्ने कुरा त छ नै। अब आयस्रोतकै कुरा तपाईँले ल्याइसकेपछि हामी आउनुभन्दा पहिले, निर्वाचनभन्दा पहिल्यैभन्दा पनि धेरै पहिल्यै, त्यो मलाई लाग्छ 76 सालको होला, त्यो के अरे दाहाल मल्टी के फार्म भन्ने एउटा त्यसले ठेका हालेको रहेछ हाम्रो गोदावरी खैराना र खुर्जियाको त्यसमा। र त्यसले पछि के कति कारणले हो मैले सम्झौता अनुसार काम गर्न नसकेको, मलाई घाटा भएको विभिन्न कारण देखाएर गोदावरी नगरपालिकामा उसले चाहिँ मुद्दा हालेको अवस्था रहेछ। त्यो हामी आउँदै गर्दा त्यो मुद्दाको चाहिँ जिल्लाबाट फैसला के भयो भनेपछि नगरपालिकाले त्यसलाई 4.5 करोडमा तिर्नुपर्ने अवस्था देखाइयो। अब 4.5 करोड रुपियाँ कसरी तिर्ने त? हाम्रो बुझाइमा के आयो भनेपछि जुन व्यक्तिले जुन संस्थाले ठेका लिन्छ भनेपछि त्यो त उसको काम हो, नफा भए पनि हामीलाई फिर्ता उसले दिने होइन, घाटा भए पनि उसको जिम्मेवारी हो भनेर हामी त्यसमा कसरी दिने त? अब दोस्रो कुरा हाम्रो पैसा विनियोजन भएको हुन्छ, जनताको पैसा हो, विभिन्न शाखामा पैसा छुटिएको हुन्छ, त्यो कहाँबाट दिने? खल्तीबाट पैसा दिए जस्तो हुँदैन। त यो कसरी दिने भन्ने कुरा गर्दाखेरि र कानुनी साथीको सल्लाह लिँदाखेरि पनि के भयो भनेपछि यदि हामीले पनि त्यो पैसा सुटुक्क दिइदियौँ भनेदेखिलाई मेरो मतमा दिए जस्तो पनि उल्टा त्यो कुरा आउने भएको कारणले हामीले उच्चमा चाहिँ त्यसको लागि पहल गऱ्यौँ र हाम्रो त्यो मुद्दा अगाडि बढ्यो। र नभन्दै अहिले उच्चले पनि एउटा फैसला त्यसैलाई सदर गरेर तुरन्तै चाहिँ 4.5 करोड रुपियाँ चाहिँ फिर्ता गर्नु, अन्यथा तपाईँको खाताबाट सोझै त्यो कम्पनीको नाउँमा पैसा जानेछ भनेर 7 दिने हामीलाई अल्टिमेटम आएको थियो। र एकातिर चाहिँ यो के कति कारणले हो, यो अचम्मकै कुरा लाग्छ मलाई यो यदि सोच्दाखेरि। के भयो भनेदेखिलाई खाता हाम्रो उसले सिल गरिदियो, बन्द गरिदियो अदालतले चाहिँ खाताबाट पैसा झिक्न नपाइने, 7 दिनभित्र पैसा पनि दिनुपर्ने कस्तो निर्णय भएको होला यो पनि एउटा हामीले बुझ्ने कुरा आइदियो भनेपछि त्यो त के भयो भने टुटी बन्द गरेर पानी लिएर भने जस्तो भयो कि उता खाता बन्द गरिदियो, यतातिर तुरन्त 7 दिनभित्र पैसा दिने, नदिएपछि चाहिँ हामी खाताबाट पैसा स्वतै झिकेर त्यो कम्पनीमा जान्छ भन्ने जस्तो चिठी त्यो तहसिलदारको हस्तबाट हामी कहाँ आयो। हामी अचम्मित भयौँ, फेरि कार्यपालिका बस्यौँ, के गर्ने, हामीलाई समस्या भयो, फेरि जनताको पैसा छ, फेरि हाम्रो नगर परिषदले त्यो पैसा फेरि फेरि विनियोजन गरिसकेको अवस्था छ, दिने अवस्था पनि हुँदैन, कसरी दिने भन्ने छलफल गर्दाखेरि हामीले पुनः त्यसलाई निवेदन गऱ्यौँ र हामीले त्यो माथि सर्वोच्चमा पनि अब त्यो कागज अगाडि बढाएका छौँ र पुनः हामीलाई 1 महिनाको अल्टिमेटम दिएको छ। 1 महिनाको खाता खोलेर तपाईँ अनि चाहिँ यो 1 महिनाभित्र यो कम्पनीलाई पैसा फिर्ता गर्नुपर्छ भन्ने त्यो चाहिँ हामीलाई एउटा चाहिँ चिठी फेरि आएको छ। हामी त्यसैको सिलसिलामा अस्ति भर्खरै मात्रै हामीले कार्यपालिकाको बैठक बसालेर ठिकै छ त के गर्ने भनेर हामी निर्णय गर्न सक्दैनौँ, एकल मेयरको निर्णयले पनि हुँदैन, कार्यपालिकाले मात्रै नसक्ने भएका कारणले हामीले पुनः नगरसभामा जाने भन्ने एउटा निर्णय गरेका छौँ। अब नगरसभामा के छलफल त्यसको लागि हुन्छ, जनताको पैसा हो, नगरसभाले के निर्णय गर्छ र नियमसङ्गत के हुन्छ र त्यसमा हामी अगाडि बढ्नेछौँ। र अब सर्वोच्चले पनि के गर्छ, अब जनताको पैसा हो, हामी त के चाहन्छौँ भनेपछि यदि कुनै व्यक्तिको पैसा भयो त व्यक्ति अब अलग कुरा हो, यो त जनताको करबाट आएको पैसा, जनताको विकासको लागि आएको पैसा, कुनै व्यक्तिलाई घाटा नफा भन्दैमा त्यो पैसा जानु त्यति हाम्रो विचारमा त्यो राम्रो छैन जस्तो लाग्छ। तर अब अझै पनि अब न्यायालयले त्यही दियो भनेदेखिलाई त अब न्यायलाई अपमान गर्न सकिँदैन, के होला अब विकासका कामहरू कम होलान्, त्यही हो, त्यो कुरा अगाडि बढ्नेछ।
ज्यू, अब समग्रमा तपाईँको यसो यो कुराको सार बुझ्दाखेरि नगरपालिकाको आयको मुख्य स्रोत भनेकै त्यही खोला नालाबाट हुने नदीजन्य पदार्थ नै हो। त्यसमा पनि नगरपालिकाले चाहेअनुसार ठेक्का लागिराखेको छैन, आफै कर्मचारी पठाएर काम गर्नुपर्ने जुन अवस्था छ भन्नुभयो र विगतमा लागेका ठेक्काको उल्टो पैसा तिर्नु परिरहेको अवस्था सुनाउनु भयो। अब यसरी नगरपालिकाको आफ्नै आम्दानी भएन भने विकास निर्माणका कामहरू पनि तपाईँले सोचे जस्तो नभएको होला नि, होइन?
त्यो त म त्यहाँनिर भइ नै गत वर्ष पनि हाम्रो के भयो भने, अब म गत वर्षको उसमा जान्छु विकासको कार्यक्रममा, हामीले शिक्षा, स्वास्थ्य, कृषि र अब त्यो भौतिकमा पनि जनताको मागको आधारमा काम गर्ने भन्ने हामीले निर्णय गरेर पहिले कार्यपालिका बैठकबाट हामी अगाडि बढेका थियौँ। र हाम्रो के भयो भन्ने हुन्छ भनेपछि हामीले काम गर्दै गर्दा फेरि गत वर्ष पनि हाम्रो माथिबाट चिठी के आयो भनेदेखिलाई यी लक्षित वर्गका जो कार्यक्रमहरू थिए, हाम्रो तालिमका कुराहरू, दुनियाँ सीमूलक कुराहरू छुट्याएका थियौँ, यो नगर्न हुने भनेर गत वर्ष पनि चिठी आएको थियो। हामीले जस्तै म वडा अध्यक्ष भएको नाताले पनि मेरो वडामा मैले 6 लाख 6.5 लाखको कार्यक्रमहरू लक्षित वर्गको लागि सिपमूलक उहाँलाई के के गर्ने भनेर एउटा हाम्रो कार्य निर्णय गरेका थियौँ। हामीले त्यो बैठकको निर्णयअनुसार पैसा छुट्टिएका थियौँ र कतिपय हामीले काम गर्न पाएनौँ। किन काम गर्ने बेलामा चिठी के आयो भनेपछि यस्ता कार्यक्रम नगर्नु हुन भनेर चिठी आयो भनेर नगरमा चिठी आयो, नगरले हामीलाई आदेश दियो, हाम्रो पैसा त्यो फिर्ता गयो। त्यो पैसा पनि हामीले पहिले नगर वडामा मतलब यदि खर्च गर्न भनेर छुट्टिएको पैसाबाट 6.5 लाख रुपियाँ त मेरो वडाबाट गयो भनेदेखिलाई 12 वडाबाट त्यसै करोडौँ रुपियाँ फिर्ता गयो हाम्रो।
त्यो चिठी चाहिँ कहाँबाट आएको रहेछ?
त्यो सङ्घकोबाट आयो, त्यो सङ्घबाट धेरै अब के कति कारणले त्यहाँ चाहिँ सर्टेज होला अब होइन, आर्थिक मन्दीका कारणले अब त्यो माथिबाटै आउँदाखेरि सङ्घबाट आउने पैसा नै घटेको कारणले हामीले त्यो काम गर्न पाएका छैनौँ। र हामीले यो कतिपय पैसा चाहिँ विकासका काममा त हामीले शिक्षा, स्वास्थ्य र कृषिमा खर्च गऱ्यौँ र भौतिक पूर्वाधारमा गऱ्यौँ। कतिपय ठाउँमा के देखिएको छ भनेपछि यो विभिन्न कारणले चाहिँ ठेकेदारहरूले समयमा काम नगरिदिएको कारणले पनि काम नदेखिएको होला बाहिर, तर हामीले काम चाहिँ गरेका छौँ।
वडा अध्यक्षज्यू, म यहाँनिर एउटा कुरा, त्यो त तपाईँले जस्तो कि नगरपालिकाले आफैले विनियोजन गरेको बजेटका हिसाबले काम गर्न पनि समस्या भएको कुरा भन्नुभयो। जस्तो कि एसियाली विकास बैङ्कले केही महत्त्वपूर्ण सडकहरू निर्माण गर्ने काम चाहिँ वर्षौँ अगाडिदेखि गोदावरीमा गरिराखेको हो, तर अहिलेसम्म पनि त्यहाँ केही सडकहरू निर्माण नगरिदिएको भन्दै भर्खरै पूर्वाधार कार्यालय कैलालीले कतिपय ठेकेदारलाई कारवाही गर्ने तयारी अगाडि बढाउँछौँ भनेर भनेको छ। अब आफ्नो बजेट होइन कि एसियाली विकास बैङ्कबाट ऋण सहयोगमा जुन बनिराखेका सडक छन् तिनीहरू चाहिँ के कारणले बन्न सकिरहेका छैनन्?
होइन, जो एडिबीको होइन, एडिबीको जो कार्यक्रम छ त्यसमा हाम्रो कुनै समस्या छैन।
त्यहाँ त बजेट अभाव नहोला।
त्यो एडिबीका साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। हाम्रो मतलब धेरै बजेट कम भएको अवस्थामा पनि उहाँले जो सहयोग गरेर हाम्रा केही सडकहरू निर्माण गर्नेमा जो सहयोग गरेको छ उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सडक बन्यो, एडिबीको सडकमा विवाद छैन।
उहाँहरूले त बजेट दिनुभयो, सडक त बनेनन् नि त।
एडिबीको कार्यक्रम जो हो त्यसमा विवाद छैन। विवाद केमा मात्रै हो भने भौतिक पूर्वाधारको पैसा जो गएको छ नगरको पनि होइन, त्यो फेरि नगरका काममा त केही मात्रामा ढिला भएको छ। मैले हजुरलाई पनि ठेकेदार कम त्यो आफ्नो ठाउँमा छ, तर त्यो प्रदेशको पैसा छुटिएको जो ठेकेदारहरूले काम गरेको छैनन् ती ठेकेदारको कमी कमजोरीले कारणले मात्रै काम नभएको हो र त्यो हामीले नै प्रयास गरेर अब ढिलाइ गऱ्यो भनेदेखिलाई कारवाहीभन्दा अरू कुरा हुँदैन यहाँलाई भनेर त्यो 10, 11, 12का वडाज्यू लगायत नगरपालिका मेयर साहब लगायत हाम्रो यो सल्लाह भएर हामीले त्यो भौतिक पूर्वाधारलाई भनेर ती कारवाही बढेका ठेकेदारहरू तिनी हुन्। तिनले चाहिँ समय काम पटक पटक गर्दाखेरि पनि चिठी पत्राचार भेट दुनियाँ गर्दाखेरि उनले काम अगाडि नबढेका कारणले त्यो उनीहरूलाई कारवाही पर्ने कुराहरू त्यो ओलानीबाट जो हाम्रो फल्टुण्या हुँदै जो एउटा त्यो कार्यक्रमबाट हो त्यसमा चाहिँ त्यो कारवाही अगाडि सिलसिला बढेको छ। र यदि त्यसै भयो भने हामी काम गर्न दिउँला पनि छैन उनलाई, किन भनेपछि ठेक्का लिने वर्षौँ चाहिँ लड्काइराख्ने त्यो ठेकेदारको जो प्रवृत्ति छ त्यसका विरुद्धमा हामी चाहिँ उहाँसँग सहमत छैनौँ। र अझ पनि हामीले निर्णय के गरेका छौँ भनेपछि नगरपालिकाको हकमा जुन ठेकेदारले हाम्रो नगरको पैसाको पनि ठेक्का लिएको छ भने एक पटकको लागि त्यो पनि कसका कारणले हो, के कति कारणले हो, के कसका कमजोरीले हो, त्यसलाई मध्यनजर गरेर अब नियमानुसार भनौँ एकैचोटि पनि अब नगर्नु त हुँदैन, अब के हो त्यो, र नियमानुसार एकचोटिलाई सहयोग गरौँला र अन्यथा चाहिँ हामी पटक पटक ठेक्का पाउने यो म्याद थाप्ने कुरा चाहिँ गर्दैनौँ भन्ने हामी निर्णय गरेका छौँ। यसमा हामी प्रतिबद्ध छौँ।
यो वडा नम्बर 5मा एडिबीकै ऋण सहयोगबाट बनिराखेको सडक हो सायद।
अब
त्यहाँनिर ट्राफिक चोकबाट कत्था उद्योग हुँदै जाने बाटोनिर केही विवादका कारणले रोकिएको थियो, त्यो समाधान भयो।
होइन, त्यो विवाद के भयो समाधान केही ठुलो कुरा होइन त्यो। चाहिँ सामान्य त्यहाँनिर केही मान्छेहरूले अलिकति त्यो मोडमा खोका छाप्रा राखेर बसेका थिए, उनीसँग सहमति भइसकेको अवस्था छ। रोड जति मापदण्डको रोड बनिसकेको, रोडको बाहिरपट्टि जो चाहिँ हाम्रो पेटी हुन्छ त्यो पनि हामी छाड्छौँ भनेर उसले चाहिँ प्रतिबद्ध गरिसकेको अवस्था हो र त्यो त्यहाँ कुनै विवाद अब छैन र काम अगाडि बढिसकेको अवस्था छ। अगाडिपट्टि चाहिँ त्यो ट्राफिक जहाँ तपाईँले भन्नुभयो त्यहीँनिर यो 6 लाइनको ठेकदारको केही त्यहाँ ढुङ्गा गिट्टी त्यहाँ थुपारेको हुनाले नगरले पत्राचार गरिसकेको अवस्था छ, एक दुई चोटि गरिसकेका छौँ र उसले पनि म समयमा गर्छु भनेको छ। र यदि बाइद बाई उसले त्यो अनाकानी गरे पनि हामी त्यसलाई रोक्नेवाला छैनौँ। त्यो कसैका कारणले चाहिँ अब्जेक्सन हामी गर्न दिँदैनौँ, त्यो लाग्छौँ त्यसमा हामी।
गोदावरी नगरपालिकाले अत्तरिया त अब सुदूरपश्चिमकै एउटा आँगन जस्तो हो, त्यहीँबाट तराई पहाड सबै जोड्ने त्यो मुख्य चोक हो अत्तरियाको चोक। नगरपालिकाले अत्तरिया बजारलाई व्यवस्थित गर्नुपर्छ भनेर पोहोर सालतिर बजारमा डोजरै चलायो, कतिपय संरचनाहरू हटाउने, खाली गराउने, व्यवस्थित पार्ने भन्ने कुरा भएको थियो। त्यसपछि चाहिँ अभियान सेलायो। के अत्तरिया व्यवस्थित भइसकेको हो कि के छ अवस्था?
होइन, त्यो के हो भनेदेखिलाई अब यहाँले राम्रै कुरा उठाइदिनु भएको छ। हुन त त्यो हामीले जो सडकको अगाडि पेटीमा रेडाहरू लगाएर यो ट्राफिक जाम गर्ने कुराहरू, जथाभावी रेडाहरू हिँड्ने, त्यो सटरको अगाडिपट्टि लामो चाहिँ छत हालेर त्यो चाहिँ डिस्ट्रिब्युट गर्ने काम जो गरेको थियो त्यसलाई हामीले उहाँहरूकै सल्लाह अनुसार कुनै विवादित कुरा होइन त्यो उहाँले पनि मन्जुर गरेर हामीले त्यो सफाइ गरेको हो। र त्यस पश्चातका कुरा के हो भने जो खोला नालाहरू केहीमा हामी खोल्ने हाम्रो अभियान थियो जो तपाईँले कुरा राख्नु भएको छ, त्यो चाहिँ के हो भने आखिर कुरा त स्रोत साधनमा आयो नि त। आखिर हामीले स्रोत साधन भयो पो त्यो घर तोड्यो त्यसलाई बनाउने हो र कसरी घर भत्काएर त्यहीँ छाडिदिने कुरा त होइन। त्यो कारणले हामी त्यो लामो उसमा चाहिँ हामी गएका छैनौँ। तर सडकमा जो छ सडक पेटी चाहिँ हाम्रो क्लियर छ, कसैको विवाद पनि छैन र ठेलाहरू पनि आफ्नो साइडमा हिँडिसकेका छन् र अहिले त्यो बजारमा त्यस्तो समस्या केही पनि छैन।
यो फोहोर मैला व्यवस्थापनको कुरा पनि अत्तरियामा एउटा चुनौतीका रूपमा आएको छ। जनसङ्ख्या बढ्दैछ, हिजो टिनका पसलहरू अब ठुला ठुला भवनहरू बनेर सटरहरू बनेर चल्न थालेका छन् होइन, अनि ठुला व्यवसायहरू अत्तरिया क्षेत्रमा सुरु हुँदैछन्।
हजुर
जनसङ्ख्या बढेसँगै अब व्यापारिक गतिविधि बढेसँगै मुख्य चुनौती भनेको फोहोर मैला व्यवस्थापनका रूपमा देखिँदैछ।
हजुर।
अत्तरिया बजारमा सरसफाइ कार्यक्रम त तपाईँहरूले बेला बेला गरिराख्नुहुन्छ, तर बस पार्कदेखि लिएर बजारका पछाडिपट्टिदेखि लिएर फोहोर जमेको, पानी जमेको, फोहोरहरू थुप्रिएको देखिन्छ। समग्र यो फोहोर मैला व्यवस्थापनका लागि चाहिँ नगरपालिकाले के गरिराखेको छ?
अब फोहोर मैला व्यवस्थापनको सम्बन्धमा हामीले त्यो फोहोर उठाउने साथीसँग हाम्रो ठेक्काको एक किसिमको ठेक्का नै दिइसकेका छौँ। उसले निरन्तर आफ्नो काम अहिले गरिराखेको छ। मलाई लाग्छ अहिले त्यसो खासै समस्याको रूपमा छैन हामीलाई लाग्छ। त अलिकति के हो भनेदेखिलाई यो प्लास्टिक बोतल यताउति यस्ता कुराहरू आइजारिने भएको कारणले अलिकति देखिने र दोस्रो कुरा चौकको सेरोफेरोमा जो मतलब तपाईँ भन्दै हुनुहुन्छ पानी जम्ने यताउता त्यसको पनि नालीहरू खुल्ला छन्। त्यसमा के छ भने हाइवेमा हाम्रो बजेट लाउनु पनि नसकिने, हामीले त्यत्रो बजेट पनि नहुने र लाउनु पनि नमिल्ने अवस्था। तर सडक विभागसँग पटक पटक हामीले त्यो जानकारी गरेका छौँ र त्यो चौराको दायाँ बायाँमा चाहिँ जो पानी जम्ने अथवा त्यो नालीहरू चाहिँ ढक्कन नभएका खाली छन्, त्यसलाई पुनर्निर्माणको लागि हामीले पहल गरेका छौँ। र अब सरसफाइको अवस्थामा त्यसो खासै समस्या छैन र बेला बखतमा क्लबबाट, उद्योग वाणिज्य सङ्घबाट आजै पनि म भर्खरै त्यो सरसफाइ गरेरै आएको हुँ। त्यहाँ अहिले 9 बजेसम्म कार्यक्रम छ, उहाँ मेयर साहब आफै लागिरहनु भएको छ। त्यसमा आर्मीका साथीहरू, नेपाल पुलिस, सशस्त्र प्रहरी, क्लबका साथीहरू र केही आम पब्लिक पनि हामीसँग समावेश भएका ठुलो जमातले अहिले सरसफाइ गर्दैछ त्यहाँ र त्यो सफाइमा लागेका छौँ। समय समयमा हामी यसरी गर्छौँ भनेपछि सरसफाइ गर्ने ठेकेदार पनि हामी दिइसकेका अवस्थामा खासै त्यस्तो छैन अहिले समस्या हामीलाई त्यस्तो त।
अस्थायी राजधानी हाम्रो प्रदेशको गोदावरी नगरपालिकाभित्र पर्छ, माफ गर्नुहोला, हाम्रो प्रदेशको थायी राजधानी चाहिँ गोदावरी नगरपालिका तोकिएको छ, अस्थायी राजधानी चाहिँ धनगढी हो।
हजुर
दुवै स्थानीय तह चाहिँ सँगसँगै छन्। विकासका दृष्टिकोणले हेर्दाखेरि दुईवटा राजधानी, एउटा थायी राजधानी र अस्थायी राजधानी बीच अलिकति प्रतिस्पर्धा पनि चलिराखेको हो कि भनेर नागरिक स्तरबाटै कुरा उठ्छ। जस्तो कि धनगढी र गोदावरीको सिमानानिरको म कुरा गर्छु, छलेन सडकमा धनगढीतिर उज्यालो छ, सडक बत्ती बलेका छन्, ठ्याक्क त्यहीँनिर पर्ने एउटा घरको मान्छेले गोदावरीतिर अँध्यारो देख्छ, त्यहाँ सडक बत्ती छैन।
हजुर,
तपाईँहरूले अत्तरियाको मुख्य चोकमा हाइमास्ट लाइट बालेर उज्यालो पार्नुभयो, एउटा पोलको मात्रै बत्तीमा तपाईँहरू सीमित हुनुभयो। कहिले सडकहरू कहिले उज्यालो हुने भयो गोदावरीका?
धन्यवाद, राम्रो कुरा उठाउनु भएको तपाईँले। यो पनि मैले यो अस्ति पनि कतिपय साथी यसै लाइनमा चाहिँ यो कसै सञ्चार माध्यममा मैले बोलेको सुनेको थिएँ र यो कुरा पनि तपाईँले मैले स्पष्ट पार्ने मौका दिनुभयो, धन्यवाद यहाँलाई। यो के हो भनेदेखिलाई हामीले कसैलाई देखेर कसैको प्रतिस्पर्धा, अब राम्रो कामको प्रतिस्पर्धा सिक्ने कुरा त स्वाभाविक नै छ, त्यो सिकौँला, हामी सबैले सिक्नुपर्ने हुन्छ। उसले यो गर्यो त्यो गर्यो भन्नुभन्दा पनि हाम्रो के हो भनेपछि अत्तरिया गोदावरी नगरपालिका र धनगढी उपनगरपालिका, भीमदत्त नगरपालिका, यी यावत जो छन्, कोही बालिनका कुरा पनि यहाँ आउँछन् दिमागमा। यी नगरपालिका पहिल्यै मतलब गठन भइसकेको र त्यहाँको आय स्रोत भित्री चाहिँ आन्तरिक आय स्रोतदेखि लिएर आउने आय स्रोत त्यसमा धेरै फरक छ। र यहाँ तपाईँ देख्नुहुन्छ धनगढी बजारमा, मैले ईर्ष्या गरेको होइन, राम्रो छ, खुसी छ हामीलाई पनि, नजिकमा हाम्रो सहर छ, हामी पनि भोलिका दिन के पत्ता हामी एकै यो मर्छौँ हुन बेर पनि छैन, ठुलो महानगरपालिका भएर यो राम्रो भएर हामी खुसी नै छौँ। र यत्रो कल कारखाना पनि यो नगरपालिकामा छन्, व्यापार साथीहरू पनि छन् र अन्य कुराहरू पनि आन्तरिक स्रोत पनि यहाँको एकदमै राम्रो उठेको छ। हाम्रो बजारको रूपमा तपाईँले भनिहाल्नु, अतरिया सानो बजार छ, त्यहाँनिर कति पो उठ्छ र त्यहाँ पैसा त्यो बजारबाट आउने कुरा पनि भएन। खोलाको एउटा स्रोत त्यही पनि हो, त्यो पनि हजुरलाई मैले कुरा सम्झाएँ, त्यो भयो। र त्यो कारणले हाम्रो आउने पैसा पनि अलिक कम भएको कारणले सके जति चाहे जति विकास गर्न नसकेको होला। तर यो छैलानको जो सडकबत्तीको कुरा तपाईँले गर्नुभयो, मैले सुनेअनुसार यो धनगढी नगरपालिकाको एरियामा जो बत्ती लागेको छ, यो अहिलेको मेयर साहबहरू या हामीहरू आउनुभन्दा पहिले यसको पहल कदमी भइसकेको कारणले तुरुन्तै यो काम अगाडि बढ्यो र हामी पनि खुसी छौँ यो देखेर, यो राम्रो भएको छ। तर गोदावरी नगरपालिकाको हकमा हामीले आउने बित्तिकै हामीले यसमा पहल कदमी गर्दै गर्दा अहिले हाम्रो के छ भनेदेखिलाई यो एक गोदावरी नगरपालिकाले मात्रै काम गर्न सक्ने अवस्था छैन, विद्युतसँग सम्बन्धित भएको कारणले हामीले अहिले हाम्रो यो विद्युत प्राधिकरण र हाम्रो नगरपालिकाको सहकारीमा काम हुने यो हो। 40-60 को अवधारणा अनुसार यो काम अगाडि बढ्ने कुरा छ। हामीले हाम्रो नगरपालिकाले दिने पैसा, हाम्रो पछिको पैसा समथिङ 1 करोड हाराहारी कति 98 लाख कति रुपियाँ हामीले त्यो खातामा हालिसकेको 7 महिना भइसक्यो। अब त्यो काम विद्युतको हो, उसले ठेक्का खोलेर काम गर्छ र हाम्रो पनि अब यहाँदेखि लिएर त्यहाँसम्म 6 लाइन सडकमा बत्ती बल्ने काम त्यो अगाडि बढेको छ। त्यसमा हाम्रो कुनै कसर राखेका छैनौँ र अब सम्बन्धित निकायले तुरन्त गरोस् भन्ने पहल कदमी चाहिँ हाम्रो जारी छ।
तपाईँले धनगढीको व्यापार व्यवसाय अलि बढी भएको कुरा उठाउनुभयो। गोदावरी क्षेत्रमा एकजना सुन व्यवसायीमाथि गोली प्रहार लगायतका घटनाहरू भए, शान्ति सुरक्षा अनि रातिको समयमा अँध्यारो, फोहोर मैला व्यवस्थापन नहुने लगायतका कुराले गर्दाखेरि यो व्यापार व्यवसायमा प्रभाव परेको होला। कतिपय व्यवसायीहरूले त नगरपालिकाले सहयोग नगरेकै कारणले हामीलाई समस्या छ पनि भनिराख्नु भएको हुन्छ।
खोइ त्यस्तो कुनै पनि व्यक्ति हाम्रो वातावरण के छ, हाम्रो हालले नगरपालिकाले सक्ने वातावरण र जनताको सहयोगको लागि गोदावरी नगरपालिका कहिले पछि परेको छैन र हामी तत्पर छौँ।
तपाईँहरूले वातावरण त मिलाइदिनु पर्ने होइन र?
तर के सहयोग गर्ने उहाँलाई? अब हामीले पैसा दिएर दोकान खोलो भन्नेको अवस्था छैन, त उहाँलाई के समस्या हो त उहाँले भन्नु पर्यो के दिने। अब हामीले जग्गा किनेर दिने अवस्था पनि छैन र सडक पनि यहाँ त्यही हो, त्यही छैलनको दायाँ बायाँ तपाईँ देख्नु भएको छ। अतरिया चौरामा उतातिर चाहिँ आर्मीले चलाउनु भोगादा ल्याएको छ, यतातिर सहस्र लिएको छ। अत्तरियाको समस्या यदि भित्र यदि निकालेर हेर्ने हो भनेदेखिलाई अत्तरियामा विकास गर्न धेरै गाह्रो छ अहिले। कहाँनिर गर्ने, गर्ने त गर्ने, गर्ने कहाँनिर ठाउँै छैन। कतैतिर समुदाय बन्छ भने कतैतिर चाहिँ आर्मीको चलन भोगमा छ, कतैतिर सहस्रको चलन भोगमा छ। बसअड्डा देख्नुभयो तपाईँले, यदि बसअड्डामा हाम्रो मेयर साहबले अहिले त्यो आर्मीको उसमा छ त्यो जग्गा अहिले त्यो त्यसको लागि 1 वर्ष भयो पहल कदमी गरेको। अहिले मलाई लाग्छ सकारात्मक कुरा अगाडि बढेको छ जस्तो मलाई लागेको छ। यदि त्यो कुरा सुल्झिने बित्तिकै हामी पहिलो हात त्यहाँ हाल्छौँ र हामी अनि देखाउँछौँ के कसरी काम गर्ने भनेर। अब काम गर्ने कता गर्ने भन्ने पनि छैन त्यहाँ त, त्यो अवस्थाले मात्रै हो। कुनै त्यस्तो चाहिँ नगरपालिकाको असहयोगले कुनै व्यापारले त्यहाँ नगरेको होला भन्ने मैले त्यो ठम्याएको छैन। र अर्को तपाईँले जो गोलीकाण्डका कुरा गर्नुभयो, यो त दिनदिहाडै चाहिँ मान्छेले बैङ्क लुटिदिएका छन्।
समग्र सुरक्षाको अवस्था।
अब कस्तो कस्तो ठाउँमा भनेपछि अब त्यस्ता छुटफिट घटनाहरू हुन्छन्, त्यसमा हामीले त्यहाँको इलाका प्रहरी डिएसपी साहबसँग या त्यहाँको सुरक्षा निकाय अन्यसँग पनि बसेर पटक पटक चाहिँ यो गर्नु हामी हाम्रो सहयोग तयार छ र तपाईँ लाग्नुहोस् भनेर हामी सल्लाह गरेका छौँ र त्यसको मलाई लाग्छ अप्ठ्यारो छैन त्यहाँ।
अहिले यो बाढी पीडितहरू यही वर्ष आएको बाढीले कतिपय ठाउँमा भौतिक क्षति पनि भयो, कतिपय परिवारहरू सडकमा अथवा वनमा आएर पनि बस्नुपर्ने अवस्था छ। ती पीडितहरूको अवस्था के छ अहिले अनि तपाईँहरूले के सहयोग गर्नुभयो?
अब त्यो त यस्तो छ, हामीले तत्काल हुने सहयोग नगरपालिकाले गर्न सक्ने सहयोग तत्कालको लागि केही राहत खानपिनका कुराहरू होलान्, तिरपालका कुरा होला, तत्काल बसोबासको तिरपाल तयार गर्ने काम त हामी नगरपालिकाबाट गरेका छौँ र बाँकी त्यसको स्थायी बसोबासको लागि त हामीले लिखित त्यहाँ चाहिँ कति घर परिवार छन् तिनको चाहिँ लिखित डाटा हामीले प्रशासन कार्यालयमा बुझाइसकेको अवस्था छ र प्रशासन कार्यालयमा मिटिङ बोलाएर यो प्रक्रियाबाट गर्ने भन्ने प्रक्रिया अगाडि चलेको छ। प्रक्रिया अप्ठ्यारो छ, अब समस्या उहाँलाई छ, तर तत्कालीन अवस्था गर्ने कुरामा हामीले कमी गरेको छैन।
अध्यक्षज्यू, अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। तपाईँको एक वर्षे कार्यकालको म समग्र समीक्षा चाहेँ एकचोटि। मुख्य उपलब्धि चाहिँ के के भयो त जनताले देख्ने काम चाहिँ?
मैले यो अब टाइम पनि छोटो, म पनि छोटकरीमा यहाँलाई केही बुझाउ राखेर कुरा गर्न चाहन्छु। जस्तै मैले यहाँलाई भने शिक्षा, स्वास्थ्य र भौतिक विकासका काममा एक छोटकरीमा भन्न चाहन्छु। हामीले जस्तै स्वास्थ्यकै कुरामा काम गर्दाखेरि हाम्रो नगरपालिकामा एक मात्र अस्पताल मालाखेती अस्पताल हो, जो हामी आउनुभन्दा पहिले त्यहाँ डाक्टरको दरबन्दी त थियो तर डाक्टरको उपस्थिति थिएन, त्यहाँका जनताले सेवा पाइरहेका थिएनन् त्यो चेक जाँचका क्रममा। अहिले हामी आइसकेपछि मेयर साहबको प्रत्यक्ष पहलबाट एमबिएस डाक्टर ल्याउन सफल भएका छौँ। 4 जना डाक्टरको त्यहाँ उपस्थिति छ र अहिले डेली 250देखि 300 जना डेली चाहिँ उपचार त्यहाँ सेवा लिइरहेको हामीले बुझेका छौँ र यसलाई हामीले एउटा उपलब्धिकै रूपमा मानेका छौँ। दोस्रो कुरा हामीले अहिले एउटा अर्को एउटा राम्रो उपलब्धि के पाएका छौँ भनेपछि जो हाम्रो यो गर्भावस्थामा खुट्टा बाङ्गो खालका यस्ता किसिमका जो अपाङ्गता भएका व्यक्तिहरू एउटा मात्रै त्यो काभ्रेमा कहाँ त्यो हाम्रो एउटा अस्पताल त्यहाँ मात्रै छ। यदि उहाँको काभ्रेमा गएर लाग्ने पैसा कम भए पनि यहाँबाट त्यहाँ जाने आउने जो बाटाको खर्च छ त्यसले चाहिँ यहाँका मतलब निमुखा गरिब जनताहरू जान धेरै गाह्रो, पहिले त जानै नसक्ने, गएपछि पनि आर्थिकको समस्या हुने भएको कारणले अहिले यो पनि मेयर साहबको पहलबाट हामीले गोदावरी नगरपालिकामा त्यो काभ्रेको जो हाम्रो अस्पताल थियो त्यसको शाखा ल्याउन सफल भएका छौँ। हामी तुरुन्तै त्यसको चाहिँ अहिले नै त्यो अत्तरियाको पूर्वपट्टि त्यो एउटा रेडक्रसको भवन छ त्यसमा नै सञ्चालन गर्ने भन्ने पनि पछि व्यवस्था अन्त गर्दै गरौँला भनेर हामी त्यो निर्णय गरिसकेका छौँ र तुरुन्तै एउटा त्यो अस्पताल पनि हाम्रो शाखा पनि यहाँ खुल्छ र जसका कारणले गोदावरी नगरपालिका मात्रै नभएर सुबाका तमाम यस्ता किसिमका अपाङ्गता भएका बालबालिकाहरू आमा बुवाहरूले त्यहाँ सेवा पाउनेछन्। एउटा सुविधा त्यो पनि हामीले उपलब्धि नै मानेका छौँ। र नगरपालिकाबाट हुने सेवा सुविधाको लागि बर्थिङ सेन्टरका कुरा छन्, खोप केन्द्रका कुराहरू छन्, यसमा कतै हामीले कुनै कसर बाँकी राखेको छैन। र छोटकरीमै मैले भने यस्तो किसिमको हाम्रो चाहिँ उसमा छ। र स्वास्थ्यको क्षेत्रमा पनि हामीले अनुगमन गर्दै गएर शिक्षालाई कसरी गुणस्तर बनाउने, कसरी उकास्ने भन्ने सिलसिलामा हामीले गोदावरी नगरपालिकाको एउटा शिक्षा समिति हुन्छ, त्यसको चाहिँ पूर्व हाम्रो दुर्गालक्ष्मी बहुमुखी क्याम्पसका चिफ डाक्टर डम्बर बहादुर पालजीको संयोजकतामा एउटा समिति गठन गरेका छौँ र त्यो समिति शिक्षाका शाखा प्रमुख र मेयर साहबको प्रत्यक्ष उसमा हामी प्रत्येक विद्यालयमा हाम्रा 54वटा चाहिँ सामुदायिक विद्यालयहरू छन्, तिनमा चाहिँ निरीक्षण अनुगमन गरेर कुनै विद्यालयमा चाहिँ भौतिक संरचना छ भनेपछि त्यहाँ विद्यार्थी छैनन्, काहीँ विद्यार्थीको चाप छ भने शिक्षक छैन, भौतिक संरचना छैन र कुनैमा 3-4वटा बाल विकास त्यहाँ खप्टिएका छन् भने कुनै विद्यालयमा चाहिँ बाल विकासै छैन। त्यस्तो अवस्था देखिएको हुनाले हामीले तुरुन्तै त्यो शिक्षा समितिको प्रतिवेदन सायद हामी कहाँ आइसकेको छ, तुरुन्तै हामीले यो विद्यालय मर्चका कुराहरू पनि छन्, विद्यालय समायोजन पनि गर्ने छन् केही कुरा, र कतै चाहिँ यो दरबन्दी मिलानका कुराहरू पनि छन् र यो बाल विकासलाई पनि नभएको ठाउँमा पनि राख्ने र भएको ठाउँमा पनि व्यवस्थापन गर्ने भन्ने कुरामा हामी तुरन्त अगाडि बढेका छौँ। र शिक्षकलाई तालिमको व्यवस्था र 8 क्लास, 10 क्लास र 12 क्लासमा राम्रो अङ्क लिएर पास हुने विद्यार्थीलाई सम्मान गर्ने कार्यक्रम हामीले अगाडि बढेका छौँ। खेलकुदमा पनि अगाडि बढ्ने भनेर हामीले एकदमै ठोस निर्णय गरेका छौँ। त्यस्तै किसिमले भौतिक संरचनामा पनि हामीले यो कालोपत्रे, ढल निकास र कलभर्टका कुराहरू निर्माण गरेका छौँ। मैले यहाँलाई पहिले पनि अनुरोध गरेँ, कतिपय ठेकदारीको कमजोरीका कारणले प्रत्यक्ष काम गरे जस्तो देखिएको अवस्था नहोला, तर हाम्रा कामहरू अगाडि बढेका छन्। र त्यसमा हामीले एक नम्बरमा चाहिँ गोदावरीको यो शमशान घाटमा जाने कालोपत्र गर्ने भन्ने पहिलो बैठकबाट हामी निर्णय गरेका थियौँ। त्यो अलिकति कम छ, यसपालि त्यो चाहिँ पूर्ण त्यहीँ शमशान घाटसम्मै पुग्ने चाहिँ कालोपत्र गर्छौँ। र त्यसै किसिमले त्यो गोदावरी धामको चाहिँ डिआरपी हामीले तयार गरेका छौँ, डिपिआर तयार गरेका छौँ। त्यो डिपिआरबाट त्यो शमशान घाटको व्यवस्थापन गर्ने, त्यो तीर्थस्थलको व्यवस्थापन गर्ने, बसअड्डाको डिपिआर गरेका छौँ र वनदेवी मन्दिर, यो लामीताल यस्ताको डिपिआर गरेर पनि यसलाई व्यवस्थापन गर्नलाई अगाडि बढेका छौँ। र त्यस्तै किसिमले हामीले कृषिमा पनि गत 79-80को उसबाट चाहिँ 100 जना कृषकहरूलाई यो पावर टेलर वितरण गरेका थियौँ, जसमध्ये 75वटा ठुला थिए भनेदेखिलाई 25वटा साना पावर टेलरहरू थिए। र त्यो चाहिँ छनौटको प्रक्रिया जसको कृषि समूह गठन गरेको छ त्यस्ता अगुवाहरूलाई एक नम्बरमा राख्यौँ र फेरि अगुवा कृषकहरू पनि छनौट गरेर त्यस्ता व्यक्तिलाई 100 जनालाई त्यो दियौँ। र बाँकी अब त्यो सामान्य धान गहुँको बिउ वितरण गर्ने, बोट बिरुवा वितरण गर्ने, यो बेमौसमी तरकारी वितरण गर्ने काम त निरन्तर हाम्रो जारी नै छ, त्यसलाई निरन्तर दिएका छौँ। यस्तो चाहिँ त्यसमा गरेका छौँ। एवं प्रकारले हामीले समग्र चिजलाई समेटेर अगाडि बढेका छौँ हामी।
हुन्छ अध्यक्षज्यू, आफ्नो कार्यकालमा
र अरू एउटा कुरा के छ भने अहिले हामी तत्काल पनि के एउटा कुरा के पनि गरेका छौँ भनेपछि यो बस पार्कमा भयो, अनि के अरे पुस्तकालयहरूमा भयो, मलाखेती अस्पतालमा भयो, यो गर्मीको बेलामा चाहिँ चिसो पानी हुने र यो अब सर्दी आउँदैछ यस बेला गरम पानी हुने, त्यस्तो पनि यी सार्वजनिक स्थानमा खानेपानीको व्यवस्था गर्ने र यी सार्वजनिक स्थलमा वाइफाई फ्रीको व्यवस्था गर्ने भन्ने पनि हाम्रो निर्णय भएको छ। हामी यसको कुरा पनि अगाडि बढाएर जनताको माग र चाहना अनुसार हामी अगाडि बढेका छौँ। वास्तवमै कुरा के पनि हो भनेदेखिलाई मैले हजुरबाट धेरै आशा गरेको छु र त्यो आशा गरे अनुसार मैले फल पाएन भने अलि निराश हुने कुरा जनताको स्वाभाविकै हो। हामीलाई बढी आशा गरेका होलान्, त्यो आशा गरे अनुसार हामीले काम त गरि नसकेका हुँला, त्यो चाहिँ हो। तर हामीले जनताका माग र उहाँको सल्लाह सुझाव अनुसार हामी अगाडि बढेका छौँ। कुनै पनि ठाउँमा कसर राखेको छैन हामीले।
हुन्छ, हाम्रो स्टुडियोसम्म आएर आफ्ना कुराहरू, आफूले गरेका कामको बारेमा हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँलाई पनि एकदम धन्यवाद। र म फेरि पनि यो आउँदै गरेको दसैँ, दीपावली र नेपाल सम्बत छठ पर्वको तपाईँको यो के अरे न्युज नेपाल लगायत सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना दिँदै मलाई यो कुरा राख्ने मौका दिनुभयो, यहाँलाई पुनः धन्यवाद दिँदै बिदा हुन्छ। हवस्, धन्यवाद, नमस्कार।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम यति नै। आज हामीले गोदावरी नगरपालिकामा समग्र वस्तुस्थिति के छ र विकास निर्माणको काम कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आज कार्यक्रममा सहभागी भइदिनु भएकोमा गोदावरी नगरपालिका 1 का वडा अध्यक्ष तथा नगरपालिकाका प्रवक्ता गोपाल दत्त भट्टलाई धन्यवाद दिँदै म पनि यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।